मानिसहरू उनीहरूको पछि लाग्थ्यो, हजारौँ भिडहरू उनीहरूको पछि लाग्थ्यो। तर पनि पावल भन्नुहुन्छ, we do not preach ourselves, but we preach our Lord Jesus Christ. हामी आफ्नो बारेमा प्रचार गर्दैनौँ, तर हामी सधैँ हाम्रो ख्रिस्ट प्रभुको बारेमा प्रचार गर्छौँ। जब तपाईँ मण्डली आउनुहुन्छ, ख्रिस्टको बारेमा प्रचार सुन्नुहुन्छ, तपाईँको जीवन बदलिन्छ। जब तपाईँ कोही व्यक्तिलाई भेट्नुहुन्छ, शरीरको कुरा धेरै गर्नुभन्दा यदि तपाईँ आत्माको कुरा गर्नुभयो भने मानिसको जीवन उन्नति हुन्छ, मानिसको जीवन बदलिरहेको हुन्छ। जब तपाईँ परमेश्वरको घरमा आउनुहुन्छ, सधैँ ख्रिस्टले भरेको वचन सुन्नुहुन्छ, जुन वचनले तपाईँको जीवनलाई सुदृढ गर्छ, जुन वचनले तपाईँको जीवनलाई परिवर्तन गर्छ, त्यो वचन ख्रिस्टको वचन हो। विश्वास सुनैबाट आउँछ, सुनै ख्रिस्टको वचनबाट मात्रै आउँछ। धेरै धेरै ट्रान्सलेसनले भन्छ कि सुनै विश्वास सुनैबाट आउँछ, सुनै परमेश्वरको वचनबाट आउँछ। तर रियल ट्रान्सलेसन ग्रिक भाषा चाहिँ नयाँ करार ग्रिक भाषामा लेखिएको भने पुरानो करार चाहिँ हिब्रू भाषामा लेखिएको। रियल ट्रान्सलेसनले के भन्छ भने faith comes by hearing, hearing by the word of Christ भन्छ, ख्रिस्टको वचनले। सदुकी फरिसीहरूसँग परमेश्वरको वचन थियो, तर उनीहरूले ख्रिस्टलाई विश्वास गरेको छैन। त्यो भएर कि विश्वास चाहिँ ख्रिस्टको वचनबाट आउँछ। जब तपाईँ मण्डली आउनुहुन्छ, मण्डली आउनु हुँदाखेरि तपाईँ ख्रिस्टको वचन सुनेर जानुहुन्छ, जसले तपाईँको जीवनलाई सुदृढीकरण गर्दछ। हालेलुया। अस्ति हामी कन्टिन्यू सिरिजमा हामी गइरहेको छौँ, यो कन्टिन्यू हुन्छ। जति तपाईँले वचनको सिरिज सुन्नुहुन्छ, तपाईँले आफैले टपिक बनाउनुहोस्। उदाहरणको लागि मैले एक्सक्युज मी, योभन्दा पहिलेको हप्ता मैले प्रचार गरेको थिएँ अनि मैले फेसबुकको पेजमा यसरी टपिक लेखेको थिएँ, हामी परमेश्वरको, हामी ख्रिस्टको दुलही हो भने के साँच्चै हाम्रो विवाह ख्रिस्टसँग भएको छ भनेर मैले लेखेको थिएँ। हामी ख्रिस्टको दुलही हौँ, त्यो भएर ख्रिस्टको दुलही भएको कारणले गर्दा हाम्रो विवाह चाहिँ अनुग्रहसँग भएको छ। आमेन, हालेलुया। प्रिय, अस्ति मैले भनिरहेको थिएँ, हाम्रो परमेश्वर अब्राहम, इसाक अनि याकुबको परमेश्वर हुनुहुन्छ। अब्राहम विश्वासको पिता हुनुहुन्छ भने इसाक चाहिँ आज्ञाकारी छोरा भनेर तपाईँले पाउनुहुन्छ। तर याकुब चाहिँ ज्येष्ठ दाइ हरण गरेर उसले आफ्नो पितालाई छलेको छ। परमेश्वर शुद्धको लागि मात्र होइन, परमेश्वर अशुद्धको परमेश्वर हुनुहुन्छ। परमेश्वर असल मानिसको निम्ति मात्र होइन, तर परमेश्वर अयोग्यको पनि परमेश्वर हुनुहुन्छ। परमेश्वर खराबीको मात्र, असलको मात्र होइन, तर परमेश्वर खराबीको परमेश्वर हुनुहुन्छ। जीवनमा हामीले धेरै कुरा सिक्दै जान्छौँ। कोही बेला हामी मानिस हौँ, हामी रगतबाट बनेको कारणले गर्दा हामी नचाहँदै नचाहँदै हामी लडी पठाउँछौँ। हामी लड्नको लागि हिँड्दैनौँ, तर हिँड्दै हिँड्दै कतिपय हामी ठेस लागेर लड्छौँ। तर धर्मी जन सातपल्ट लडे पनि ऊ सातैपल्ट उठ्दछ। सबैले भन्नुहोस् आमेन। जीवनमा सायद तपाईँ हिँड्दाखेरि लड्नुभयो भने लडेको लडेको नहुनुहोस्, पछाडि टक्टाएर तपाईँ फेरि पनि उठ्नुहोस्। हालेलुया। हामीले अस्ति हेर्दै थियौँ कि रेचल स्मिथको बारेमा। रेचल स्मिथ त्यस्तो मिलियन मिलियन मानिसको अगाडि ऊ जब क्याट वाक हिँड्दाखेरि अन्तिममा एलिफेन्ट वाकले ऊ लडेको छ। ऊ लड्दाखेरि संसारको मानिसहरू हाँसेको छ। संसारको मानिस हाँसे तापनि ऊ हतार हतार उठेर उसले आफ्नो मुस्कान छाड्छ अनि हेलो गर्छ। तपाईँले भिडियो हेर्नुहोस्, हाई गर्छ। अनि अन्तिममा जजले उसलाई प्रश्न सोध्छ, जीवनमा कुनै पनि क्षण तपाईँ भिन्नै तरिकाले गर्न चाहनुहुन्छ भने त्यो क्षण कुन रहनेछ? उसले भन्दैन म फेरि पनि क्याटवाक हिँड्न चाहन्छु अनि म राम्रो हिँडेर दर्शकलाई हेलो भन्न चाहन्छु, उसले भन्दैन। तर उसले भन्छ कि म अफ्रिकामा गएर फेरि पनि त्यो आमा बाउ टुराटुरी नभएको नानीहरूलाई अँगालो हाल्न चाहन्छु, उनीहरूलाई अझै मात्रामा सहयोग गर्न चाहन्छु अनि उनीहरूको मुस्कान म हेर्न चाहन्छु। सायद जीवनमा हामी कतिपल्ट लड्छौँ, तर लडे तापनि लडेको कुरालाई हामी सम्झेर भविष्य हाम्रो कहिले पनि बनिँदैन। अतीत हाम्रो अतीत हो, अतीतबाट राम्रो कुरा सिक्नुहोस्, वर्तमानलाई सम्हाल्नुहोस्। हालेलुया। छोडिदिनुहोस्। Quit replaying your failure. त्यो तपाईँको लडेको गिरेको कुराहरूलाई तपाईँले बिर्सिदिनुहोस्, किनभने ख्रिस्ट येशू चाहिँ भविष्यको येशू हुनुहुन्छ। अहिले वर्तमानमा पनि तपाईँ ख्रिस्टसँग हुनुहुन्छ। तपाईँ आज मण्डलीमा आउनुभएको छ। कसरी सायद जीवनमा तपाईँ लड्नुभयो होला, जेसुकै होस् म लडे तापनि मण्डली आउँछु, त्यो नै परमेश्वर चाहनुहुन्छ। सायद तपाईँ आफ्नो विश्वास परमेश्वरप्रति गुमाउनु भयो होला, तर परमेश्वर भन्नुहुन्छ तिमी प्रति मेरो विश्वास कहिले पनि गुमेको छैन। हालेलुया। सायद तिम्रो प्रेम म प्रति सेलायो होला, सायद म प्रति तिम्रो भरोसा सेलायो होला, तर परमेश्वर आज तपाईँलाई भन्दै हुनुहुन्छ तिमीप्रति मेरो प्रेम कहिले पनि सेलाउँदैन। तिमीलाई मैले अपार प्रेम गरेको छु, अनन्तको कहिले पनि नटुगिने असीम प्रेमले तिमीलाई मैले अँगालो हालेको छु। परमेश्वर भन्दै हुनुहुन्छ। सधैँ ख्रिस्ट येशू तपाईँको निम्ति परमेश्वरसँग प्रार्थना गरिराख्नु भएको हुन्छ। तिमी लडे तापनि तर तिम्रो विश्वास नढगमगोस्, तिम्रो विश्वास नढगमगोस् भन्नु चाहेको के हो? सायद तिमी लडे तापनि तर तिम्रो विश्वास चाहिँ सधैँ म भएकोमा आउनु नछोडा। हालेलुया। सधैँ म भएकोमा आउनु नछोडा। जीवनमा कतिपल्ट होला, सायद मैले सायद भनिरहेको छु, तपाईँ लड्नुहुन्छ होला, तर यदि तपाईँसँग परमेश्वरको विश्वास छ भने त्यो विश्वासले सधैँ भन्छ चुप लागेर उहाँको सिंहासनमा जा। उहाँको सिंहासन अनुग्रहको सिंहासन छ, उहाँको सिंहासन कृपाको सिंहासन छ, नडरेर जा। परमेश्वरको आत्माले तपाईँलाई भन्नुहुन्छ। हालेलुया। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो पापहरू उहाँले धुनुभएको छ, हाम्रो अपराधहरू उहाँले क्षमा गर्नुभएको छ। जब तपाईँले बाइबलमा एउटा भर्स हेर्नुहुन्छ कि यौनाको पुस्तक, तपाईँले सरी अगाडि हामी उत्पत्तिको पुस्तकमा जाउँ। उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने परमेश्वरले मानिसलाई जब आदनको बगैँचामा लानुभयो, आदनको बगैँचामा लानुहुँदाखेरि परमेश्वरले एउटा प्रतिज्ञा राख्नुभएको थियो। बुझ्नुभयो? हरेक मानिसलाई परमेश्वरले प्रतिज्ञामा राख्नुहुन्छ। परमेश्वरले प्रतिज्ञामा राख्नुभएको थियो अनि उहाँले भन्नुभयो तिमीहरूले यो बगैँचाको हरेक फल खाए हुन्छ, हरेक फल खाए हुन्छ, तर असल र खराब ज्ञान दिने रुखको फल तिमीहरूले नखानु। जुन दिन तिमीहरूले खान्छौ तिमीहरू निश्चय मर्नेछौ। के गल्ती थियो र त्यो असल अनि खराब ज्ञान दिने फलमा? त्यो असल अनि खराब ज्ञान दिने फल भनेको के हो? व्यवस्था हो। व्यवस्था चाहिँ के हो? पापको चेतावना हो। जो पाप के हो सो हामीलाई थाहा हुन्छ। परमेश्वरले व्यवस्था राख्नुभएको थियो। परमेश्वरले किन व्यवस्था राख्नु भएको थियो? के मानिस त्यो व्यवस्थासँग सम्बन्ध राखोस् भनेर दिनुभएको होइन, तर परमेश्वर सधैँ चाहनुहुन्थ्यो कि जीवनको फलसँग सम्बन्ध राखेको, जीवनको रुखसँग परमेश्वर सधैँ सम्बन्ध राखेको उहाँ चाहनुहुन्थ्यो। तर मानिस अनाज्ञाकारी भएको कारणले उसले कि त्यो नखानु भनेको फललाई चाहिँ उसले खाएको कारण मानिसको जीवनमा मृत्यु भयो। सायद यदि आदमले साङले मारेको भए के आदम त्यो जीवनबाट घुम्ने थियो? घुम्ने थिएन। सायद यदि आदम चाहिँ हब्बासँग झगडा गरेको भए, क्वारेल गरेको भए, मनमुटाव भएको भए के परमेश्वरले तिनीहरूलाई त्यो आदमको बगैँचाबाट निकाल्नु हुनुहुन्थ्यो? निकाल्नु हुनुहुन्थेन। तर समस्या जब उनीहरूले व्यवस्थालाई कि उनीहरूले व्यवस्थासँग उनीहरू कि सम्मेलन भयो, व्यवस्थासम्म जब उनीहरू व्यवस्थासँग सम्बन्ध राख्यो त्यो दिनदेखि मानिस मर्नु पर्यो। जब तपाईँ देख्नुहुन्छ कि मानिसहरू मरेको, एक्सिडेन्ट भएको तपाईँ देख्नुहुन्छ, सानो बालक उमेर कम हुँदै ऊ मरेको देख्नुहुन्छ, जब तपाईँ मलामी देख्नुहुन्छ, हाम्रो पलले पो बाङ्गा हामी फल्लाको विवाहमा मलामी गएको तपाईँलाई याद छ अरे? मलामी भन्दैन, जन्ती भन्छ। मलामी जब तपाईँ देख्नुहुन्छ, परमेश्वरको इच्छाले त्यो भएको होइन, बुझ्नुभयो? परमेश्वर त्यसमा खुसी हुनुहुन्न, तर आदमको पापको कारण मानिसको जीवनमा मृत्यु आयो, जुन मृत्युबाट कसले पनि हामीलाई वञ्चित गर्न सक्दैन, जुन मृत्युबाट हामीलाई कसले पनि छुटकारा गर्न सक्दैन। तर परमेश्वरले आफ्नो प्रिय पुत्र संसारमा मानिसको रूपमा पठाउनुभयो अनि उहाँ मानिस भएर उहाँ मर्नुभयो अनि मानिस भएर संसारमा रहनुभयो। अनि जब परमेश्वरले आफ्नो प्रिय पुत्रलाई क्रुसमा टाग्नुभयो, ख्रीष्ट येशूलाई चाहिँ परमेश्वरले एउटा थुमा झैँ क्रुसमा टाग्नुभयो। ख्रीष्ट येशूलाई परमेश्वरले एउटा पापी जस्तो क्रुसमा टाग्नुभयो। येशू ख्रीष्टले पाप जान्नुभएको थिएन, येशू ख्रीष्टमा पाप थिएन, तर आज हाम्रो निम्ति उहाँ क्रुसमा पापी बनाइनु भयो। किन? किनभने येशू ख्रीष्टद्वारा परमेश्वरको धार्मिकता, परमेश्वरको पवित्रता, परमेश्वरको ज्ञान बुद्धि, परमेश्वरको आयु, परमेश्वरको स्वास्थ्य, परमेश्वरको सबै पूर्णता, अनुग्रहको पूर्णता, विश्वासको पूर्णता, छुटकाराको पूर्णता हामीमा आओस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा टाग्नुभयो। ख्रीष्ट येशूबाट मात्रै पापको क्षमा छ। हालेलुया। येशू ख्रीष्टले मात्र तपाईँलाई हरेक पापबाट छुटकारा गर्छ। सायद तपाईँ आज हाम्रो प्रताप ज्वाइँ ख्रीष्टलाई अहिले विश्वास गर्नुभएको, ख्रीष्ट येशूलाई उहाँले अहिले विश्वास गर्नुभएको, येशू ख्रीष्टले उहाँको सबै पापहरू क्रुसमा टाग्नु भएको छ। हालेलुया। येशू ख्रीष्टले उहाँको पाप अधर्म सबै क्रुसमा टाग्नु भएको छ। बाइबलले कि पहिलो यूहन्नाको पुस्तकले यहाँ हामी पढ्छौँ दुईको, पहिलो यूहन्ना, नेक्स्ट, पहिलो यूहन्ना 2:12 भन्छ, I write to you little children because your sins are forgiven you for your name's sake भन्छ। अब हेर्नुहोस्, मैले तपाईँलाई यहाँ के कुरा भन्न गइरहेको छु, ध्यान दिनुहोस्, पवित्र आत्माको स्कुलमा लेख्नुपर्छ। हालेलुया। यहाँ बाइबलले भन्छ कि I write to you little children because your sins are forgiven. यो forgiven भन्ने शब्द चाहिँ कि forgiven means if you read in Greek, Greek चाहिँ अघि मैले भने नयाँ नियम, New Testament is written in Greek and the Old Testament is in Hebrew. The word forgiven is in the present tense. यो भनेको चाहिँ, sorry, it is in the perfect tense. Forgiven means perfect tense. अब यो perfect tense भनेको के हो? यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने you know well, perfect tense means past completed action with a present ongoing result भन्छ। That means once for all. जब येशू ख्रीष्ट क्रुसमा टाँगियो, हामीमा आउने दोष, हामीमा आउने दण्ड, हामीले भोग्नुपर्ने पाप, हामीले मर्नुपर्ने स्थान सबै ख्रीष्ट येशूमा आएको छ। जब ख्रीष्ट येशूमा सम्पूर्ण हाम्रो जीवनको पापहरू आयो, उहाँ क्रुसमा उहाँ कराउनु भयो, अब सिद्धियो, it is finished भनेको के हो? वान्स फर अल, एकचोटि सदाको निम्ति। नेपालीबाट म तपाईँलाई पढ्छु। नेपालीबाट भन्छ, मेरो साना बालकहरू, म तिमीहरूलाई लेखिरहेको छु किनभने उहाँका नाउँको खातिर तिमीहरूको पाप क्षमा भएको छ। आज हाम्रो कुनै पनि चर्चको नाउँको खातिर तपाईँ फ्रेग्रेन्स अफ क्राइस्ट मण्डलीमा भएको कारण, यो मण्डली राम्रो भएको कारण, यो मण्डली असल भएको कारण तपाईँको पाप क्षमा भएको छैन। तर तपाईँको पाप उहाँको नाउँको भनेको ख्रीष्ट येशूको नाउँको खातिर तपाईँको पाप क्षमा भएको छ। सायद कुनै दिन तपाईँलाई शैतानले आएर भन्यो होला, तपाईँलाई भन्यो होला तँ पापी, तँ अधर्मी, तपाईँलाई भन्यो होला। तर तपाईँले येशूलाई क्रुसमा हेर्नुहोस्। जब तपाईँले येशूलाई क्रुसमा हेर्नुहुन्छ, त्यहाँ तपाईँको पाप देख्नुहुन्छ, त्यहाँ तपाईँको अधर्म देख्नुहुन्छ, त्यहाँ तपाईँको कमजोरी देख्नुहुन्छ। सबै येशू ख्रीष्टले तपाईँको जीवनको, तपाईँको अतीत, वर्तमान, भविष्यको सबै पापहरू येशूले क्रुसमा टाँगिदिनु भयो। कतिजनालाई थाहा छ फ्रान्सेस हार्भगेल भन्नेको बारेमा? कसलाई थाहा छ? थाहा छैन? Frances Havergal, she is one of hymn writer हो, एउटा भजन लेख्ने एउटा स्त्री हो। She lives in 1800. ऊ 1800 वर्ष अगाडि बाँचेको थियो, बुझ्नुभयो? ऊ 1800 वर्ष अगाडि बाँचेको थियो।
जब ऊ सानो थियो, 3 वर्षको उमेरमा उसले नर्मल किताबहरू पढ्थ्यो। ऊ राम्रो घरानामा, एउटा राम्रो क्रिस्चियन घरानामा हुर्केको एउटा ठिटी थिइन्। अनि जब ऊ 4 वर्ष पुग्छ, 4 वर्षमा उसले बाइबलहरू फरर पढ्छ, उसले मजाले लेख्छ। अन्तिममा ऊ इङ्ल्यान्ड अनि जर्मनीमा ऊ पढ्न जान्छ। अनि जब पढ्नु जाँदाखेरि उसले Greek, Hebrew, Latin, French and जर्मनीमा उसले मास्टर डिग्री गर्छ। जब 22 वर्षको उमेरमा उसले हितोपदेशको पुस्तक, भजन सङ्ग्रहको पुस्तक अनि 4टा गस्पेल सुसमाचारको पुस्तक, एसाया अनि प्रकाशको पुस्तक उसले मनमा अनि हृदयमा राखेको हुन्छ। ऊ राम्रो ठिटी भए तापनि, उसले धेरै पढे तापनि, तर ऊ बाहिर हाँसे तापनि उसको भित्र एउटा तनाव हुन्छ, उसको भित्र अशान्ति हुन्छ। ऊ मानिससँग राम्रोसँगले बोल्छ, ऊ प्रोफेसर हुन्छ, ऊ मुस्कुराउँछ, ऊ यति चम्किलो स्त्री हुन्छ, तर उसको हृदयभित्र शान्ति हुँदैन, उसको हृदयभित्र आनन्द भन्ने पटक्कै हुँदैन। तर अन्त्यमा उसको जीवन परिवर्तन हुन्छ, उसको जीवन परिवर्तन हुन्छ। उसको जीवन के कुराले परिवर्तन गर्यो भन्दा, जब उसले बाइबल पढ्दै गइरहेको हुन्छ, उसले बाइबल पढ्दाखेरि पहिलो यूहन्ना 1:7 उसले यस्तो कुरा भेटाउँछ। हामी पढ्छौँ, फ्रान्सिस हेभेगलले यहाँ यस्तो पाएको छ, "But if we walk in the light as he is in the light, we have fellowship with one another, and the blood of Jesus Christ, his Son, cleanses us from all sin." जब उसले यो किताब पढ्यो, जब यो पुस्तक उसले पढ्यो, she is well known in Greek, the word cleanses, यो अब यो शुद्ध भन्ने शब्द उसले पायो। जब उसले यो क्लिन्सेस भन्ने शब्द पायो, it is written in present tense. What does that present tense means? It continually washing. कि त्यो रगतले चाहिँ सधैँ हाम्रो पाप कि धोइबस्छ। सुन्नुहोस्, ख्रिस्ट येशूको रगतले चाहिँ हाम्रो सबै पापहरू धुन्छ। हालेलुया। ख्रिस्ट येशूको, that means present tense. अहिले सायद तपाईँले पाप गर्नुभएको छ भने, सायद तपाईँले नराम्रो सोच्नुभएको छ, नराम्रो कार्य गर्नुभएको छ भने ख्रिस्ट येशूले तपाईँको पाप क्षमा गर्नुभएको छ। जब त्यो स्त्रीले यो पदलाई जान्यो नि, उसको जीवन पद बदलेको छ। उसको जीवनमा अचम्मको महिमाको आशा, उसको जीवनमा अचम्मको शान्ति आनन्दहरू बगेर आएको छ। अनि जब ऊ मर्ने बेलामा उसले यस्तो लेखेको छ, before when she went to be with the Jesus, उसले यस्तो कुरा लेखेको छ, "It is all perfect peace." हेर्नुहोस् है, उसले यसरी लेखेको छ, "It is all perfect peace. I am only waiting Jesus to take me in" भन्छ। मेरो जीवनमा हरेक शान्ति आनन्दले ममा सिद्ध भएको छ, भरिपूर्ण भएको छ। अबको दिन मैले ख्रिस्ट येशूलाई पर्खिरहेको छु ताकि उहाँले मलाई कहिले आएर लानुहुन्छ। के आज हामी विश्वासी निर्धक्कको जीवन बिताइरहेको छौँ? के आज हामी विश्वासी शङ्खै शङ्का, बाहिर सबैलाई जय मसीह भने तापनि भित्र तपाईँको लडाइँ चलिरहेको छ कि तपाईँले गर्नुभएको, अतीतमा गर्नुभएको त्यो चोटले तपाईँलाई आज सताइरहेको छ कि? हामी विश्वासीहरू देख्छौँ, जस्तै प्रोफेसर पनि, जस्तै बाइबल धेरै पढ्ने पनि, जब ख्रिस्टको प्रकाशले उनीहरूको जीवनलाई भरेको छैन भने उनीहरूले कहिले पनि ख्रिस्टले दिनुभएको जीवन भरपूर्ण साथ उनीहरूले संसारमा उपभोग गर्न सक्दैन। उसले जीवन दोषको, श्रापको जीवन मात्र बिताइरहेको हुन्छ। तर जब हामी फ्रान्सिस हेभेगलको बारेमा हेऱ्यौँ भने कि फ्रान्सिस हेभेगल कि जब ऊ जुन दिन उसको मनको आँखा खोल्यो, त्यो दिनदेखि उसको जीवनमा परमेश्वरले दिनुभएको जीवन, भरपूर्ण जीवन उसले सदुपयोग गरेको छ। कसरी? किनभने उसलाई थाहा भयो कि मेरो सबै अधर्म पापहरू उहाँले सधैँ सफा गरिराख्नुहुन्छ। हालेलुया। उहाँले सधैँ सफा गर्नुहुन्छ। के मैले तपाईँलाई यो कुरा भनेको यस हेतुले पास्टर जोसेफ अब त मिल्ने रहेछ नि, मेरो सबै पाप क्षमा हुने रहेछ नि, त्यसो भने त म जे पनि गर्छु त्यो पनि गर्छु त्यो पनि गर्छु। मैले भनेको होइन। यदि तपाईँ साँचो विश्वासी हुनुहुन्छ भने पाप गर्नु होइन, तर पापबाट कसरी मुक्त हुनु सो तपाईँले खोजिराख्नु भएको हुन्छ। त्यस्तो विश्वासीलाई म भन्न चाहन्छु, तपाईँको सबै पाप अधर्म ख्रीष्ट येशूले क्रुसमा लिनुभएको छ। तपाईँलाई अनन्तको निम्ति उहाँले चोखो अनि पवित्र बनाउनु भएको छ। हालेलुया। पाप धेरै डरलाग्दो। Sin is so horrible. I can say it. Sin is very horrible. पाप यस्तो डरलाग्दो कुरा हो जुन कुराले तपाईँलाई परमेश्वरदेखि धेरै टाढो राख्छ, तपाईँको परिवारदेखि, तपाईँको प्रियदेखि तपाईँलाई धेरै टाढो राख्छ, जुनले तपाईँलाई मृत्युमा पनि लान सक्छ। बुझ्नुभयो? यदि तपाईँ पाप गर्नुहोस् न, यदि तपाईँले जीवनमा पाप गर्नुहोस् न, विश्वास भने तपाईँको जीवनमा कहिले पनि प्रकट हुँदैन। किनभने कि विश्वास चाहिँ हाम्रो हृदयबाट आउनुपर्छ। बुझ्नुभयो? हाम्रो हृदयबाट, हाम्रो कन्सियसबाट विश्वास आउनुपर्छ। विश्वास कहिले पनि बग्दैन। सायद होला कुन बेला कोही बेला भेडा लडेर हिलोमा बस्ला, हिलोमा डुबुल्की हान्ला, तर भेडा कहिले पनि हिलोमा डुबिबस्दैन, किनभने ऊ सुँगुर होइन। सुँगुर पो हिलोमा डुबिबस्छ, उसलाई वास्ता हुँदैन। तर तपाईँ ख्रिस्टको भेडाहरू हो। सबैले भन्नुहोस् हालेलुया। तपाईँ ख्रिस्टको भेडा हुनुहुन्छ। पाप तपाईँलाई नराम्रो लाग्छ। सायद यदि तपाईँको जीवनमा पाप छ भने, तपाईँलाई दोषै राखेको छ भने, तपाईँको निम्ति आज खुसीको कुरा यही नै छ, शुभ खबर यही नै छ कि ख्रिस्टले तपाईँको पाप अधर्म सबै क्रुसमा लानुभएको छ। परमेश्वर तपाईँलाई भन्नुहुन्छ, तिम्रो अपराध, तिम्रो पाप म फेरि कहिले पनि सम्झना गर्ने छैन। हालेलुया। कहिले पनि उहाँ सम्झना गर्नुहुन्न। जसरी फ्रान्सिस हेभेगलको जीवनमा परिवर्तन आयो, उसले 80 भन्दा धेरै उसले गानाहरू लेखेको छ, जुन गाना चाहिँ हिस्ट्रीमा लेखिएको छ। बुझ्नुभयो? कसरी भने उसलाई प्रकाश थाहा भयो, ख्रिस्टले मेरो सबै अधर्म पापहरू उहाँले सधैँ धोइबस्नुहुन्छ। हालेलुया। म तपाईँलाई भन्न चाहन्छु प्रिय, तपाईँ सायद कतिपय हामी मान्छे चाहिँ गिल्टी हुन्छौँ, अनि हामीले सुनेको छौँ, कतिपय हामी मण्डलीबाट आएको छौँ, तपाईँले सुन्नुभएको छ होला, तर तपाईँ पश्चाताप गर्नुहोस्। पश्चाताप भनेको के हो? चेन्ज your mind, म्याटोनोया भन्छ, चेन्ज your mind. पश्चाताप भनेको तपाईँ कोही बेला तपाईँलाई मैले पश्चाताप गर्नुहोस् भन्यो भने घरमा गएर दिसगुवा दिसगुवा गर्ने होइन, बुझ्नुभयो? रुने होइन, त्यो भाङ्रा लाउने होइन, खरानी धस्ने होइन, धोती लाएर हिँड्ने होइन, बुझ्नुभयो? तपाईँलाई मैले पश्चाताप भन्यो भने के हो? मन परिवर्तन गर्नुहोस्, बुझ्नुभयो? एक्चुअल मिनिङ पश्चातापको चेन्ज your mind. यदि तपाईँले मनलाई परिवर्तन गर्नुभएको छैन भने तपाईँ गुवा गुवा गर्नुहुन्छ भने फेरि त्यही काम तपाईँ फेरि गर्नुहुन्छ। तर तपाईँले मनको परिवर्तन गर्नुहोस्। मैले सुनेको छु, प्लस म पनि त्यही बाटो भएर आएको, जुन तपाईँ हिँड्नुभएको थियो नि त्यही बाटो भएर म आएको। मैले सुन्थेँ पश्चाताप भनेको रुन्नुहोस्, कराउनुहोस्, आँसु झरेन भने त त्यो त पश्चातापै होइन भन्छ, बुझ्नुभयो? हाम्रो चर्चमा माथिबाट पाप गरेको छ नि पश्चाताप गर्नुहोस् भनेर वर्सिप लिडरले डुङ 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 गर्थ्यो। अनि पास्टर आएर माथिबाट हेर्थ्यो, यस्तो हेर्थ्यो, को कसको आँखामा आँसु छ, खोइ पश्चाताप, खोइ पश्चाताप गर्नुहोस्। मार्टिन लुथर जसले he is a Christian reformer, जसले क्रिस्चियनहरूलाई परिवर्तन गरायो, उसले परमेश्वरमा यति राम्रो जीवन बिताउन चाहने म जस्तै, अनि ऊ पश्चाताप गर्थ्यो परमेश्वरको चरणमा 6 घन्टा पश्चाताप मात्रै गर्थ्यो। अनि जब ऊ 6 घन्टाबाट कोठाबाट निस्किन्थ्यो, उसको विवेकमा आउँथ्यो, अह मैले अझै पश्चाताप गरेको छुइनँ, फेरि ऊ दगुरेर जान्थ्यो। उसको जिन्दगी मेरो जस्तै, पहिले म त्यस्तै थिएँ, कोठामा बस्थेँ, आँसु नआई त मलाई सेटिस्फाई नै नहुने, अह मेरो कहाँ मैले अहिले के सोचेको छु, जवान छु, के के कुरा भएको छ, म त क्षमा भएको छैन, जबरजस्ती भए पनि फिलिङ्समा आँसु झार्नु पर्ने, भएन भने थुथु गरेर आँखा टाल्नै पर्ने, मान्छेको अगाडि देखाउनै पर्ने। सायद तपाईँ पनि त्यस्तै हुनुहुन्थ्यो, नहाँस्नुहोस्, हे हालेलुया। अनि मार्टिन लुथर सधैँ हिउँमा लडीबडी गर्थ्यो, पश्चाताप गर्थ्यो। सायद तपाईँले पनि गर्नुभयो होला, छाती पिट्नुभयो होला, होइन, कति दुख्यो, केही पनि हुनेवाला छैन। परमेश्वरलाई केही पनि हुनेवाला छैन तपाईँको छाती पिटाइले। तपाईँको पश्चातापले तपाईँ बाँचेको होइन, ख्रिस्टको रगतले तपाईँ बाँचेको। बुझ्नुभयो? केही पनि उसले छैन। हामी विश्वासी, पास्टर जोसेफ तपाईँले अहिलेसम्म पश्चातापको बारेमा प्रचार गर्नुभएको छैन। यो चर्चमा आएको म 1.5 वर्ष भइसक्यो। 1.5 वर्ष होइन, इस्टाब्लिस भर्खर भएको 1.5 दिन भइसक्यो। तपाईँले पश्चातापको बारेमा प्रचार गर्नुहुन्न। म पश्चातापको बारेमा प्रचार गर्दिनँ, तर मेरो वचनले तपाईँलाई पश्चाताप भइरहेको हुन्छ। आमेन भन्नुहोस्। मैले प्रचार गरिरहेको हुन्छु, हट त्यो त होइन रहेछ, हेट गरेर तपाईँ परिवर्तन गर्नुहुन्छ हो किन भन्नुहोस् त? त्यो त होइन रहेछ। म पश्चातापको बारेमा प्रचार गर्दैन। के तपाईँ पश्चाताप गर्नुहुन्छ? म पश्चाताप गर्छु, तर म पश्चाताप कसरी गर्छु? उहाँ मेरो आब्बा हुनुहुन्छ, उहाँ मेरो पिता हुनुहुन्छ। I am not perfect, I am as like you. म तपाईँ जस्तै हो, कोही बेला म पनि गल्ती गर्छु, मलाई थाहा हुन्छ, रियलाइज हुन्छ मलाई। अनि म परमेश्वर भएकोमा जान्छु, परमेश्वर आज मैले यस्तो नगर्नुपर्ने थियो, मैले त्यस्तो कुरा बोलिहालेँ, मलाई तपाईँले क्षमा गर्नुभएको छ, ख्रिस्टको रगतले मलाई धुनुभएको छ, तपाईँको अनुग्रह दिनुहोस्, यो कुरामा म अझै सुध्रिन चाहन्छु, यो कुरामा अझै म हुर्किन चाहन्छु। परमेश्वरलाई म त्यसरी पश्चाताप गर्छु। धेरै मानिसले भन्छ जबसम्म तिमी परमेश्वरमा पश्चाताप गर्दैनौ नि, परमेश्वरसँगको सम्बन्ध तपाईँको हुँदैन। बुझ्नुभयो? के अरे सम्बन्ध हुन्छ तर फेलोसिप चाहिँ हुँदैन। You have relation but you do not have fellowship भन्छ, हो कि न? धेरैले प्रचार यस्तो सुनेको छु मैले, परमेश्वरसँग के अरे सम्बन्ध हुन्छ, के अरे सम्बन्ध हुन्छ तर के अरे सङ्गति चाहिँ हुँदैन भन्छ। हेर्नुहोस् त, परमेश्वर त हाम्रो पिता पो हुनुहुन्छ, हाम्रो आब्बा पो हुनुहुन्छ, जसले तपाईँले आफूले आफूलाई जान्नुभएको भन्दा तपाईँको व्रत जान्नुहुन्छ। भोलि के हुन्छ? सायद भोलिको दिनमा तपाईँले कसैको मुटु दुखाउनुहुन्छ होला कि परमेश्वरलाई थाहा छ, बुझ्नुभयो? तर पनि he still loves you, अझै प्रेम गर्नुहुन्छ। उडन्ते पुत्रको बारेमा हामी हेरौँ त। जब उडन्ते पुत्र जङ्गली मानिस बाउलाई भन्यो, तपाईँ मरेको म चाहदिनँ, पर्खेर बस्नु चाहदिनँ, दिनुहोस् मलाई तपाईँको हिस्सा दिनुहोस्, मलाई अंश दिनुहोस्। जब उसले माग्छ ऊ जान्छ, बेस्यासँग उसले जीवन बिताउँछ। हेर्नुहोस् त, बेस्या भनेको कस्तो नराम्रो घिनलाग्दोसँग उसले नगर्नु पर्ने सबै काम गर्छ। अन्तिममा सुँगुर चराएर उसलाई थाहा हुन्छ, मेरो बाबाको बारेमा थाहा हुन्छ। जब त्यो सुँगुर चराउने मान्छे कस्तो होला, होइन? सुँगुर चराउने मान्छे कस्तो होला? हामी हाउसकिपिङ गर्ने मान्छे त कति राम्रो हुन्छ, सुँगुर चराउने मान्छे कस्तो होला? अब हेर्नुहोस् त, सुँगुर चराउने मान्छे एउटा ठिटो, ऊ जब बाबा भएको फर्केर आउँछ, बाबाले परबाट देख्छ। अनि जब बाबाले परबाट देख्छ, अनि बाबाले बल्ल बल्ल यसको होस खुरेछ साला, यसको म घर त आओस् भन्नु भएन, बुझ्नुभयो? बाबाले भन्नु भएन। जब बाबाले छोरालाई देख्यो, बाबा के गरेको छ भन्नुहोस् त? दौडेर गएको छ। दौडेर गएर एक फुटबल हानेको छैन। हाम्रो बाउहरू त्यस्तो छ नि, होइन? हाम्रो बाउ स्पेसली मेरो जेठा दाजु, हाम्रो पलको ड्याडी त्यस्तो थियो, कुती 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 चोय चोय भनेर मासु दिने, अन्तिममा लात्तले दिने। मलाई अब कोही बेला बुढाबुढी हो, बदमास गरिहाल्छ होइन, बदमास गरिहाल्छ, आइज भाइ आइज भाइ आइज भाइ ठ्याम्मै दिने हो। मेरो पापाले त मलाई कहिले पनि कुट्नु भएन, मेरो मम्मीले पनि मलाई कहिले कुट्नु भएन, अनि त्यो मलाई थाहा छैन। तर मेरो बुबुले चाहिँ मलाई सुधार्नुको लागि, प्रेज the lord, उहाँको कारणले म आज यस्तो छु, उहाँलाई धन्यवाद। जब बाबाले छोरालाई भेट्यो अनि भेटेर अङ्गलो हालेको छ, बुझ्नुभयो? त्यस्तो सुँगुर गनाउनेलाई हामी विश्वासी त हो किन भन्नुहोस् त? अलिक कोही मान्छे फोहोरी छ भने अङ्गलो मार्नु चाहँदैन, गनायो भन्छौँ। तर हाम्रो स्वर्गीय पिता यस्तो हुनुहुन्छ, उहाँले आएर अँगालो हाल्नुभयो अनि अँगालो हालेर त्यस्तो मैला घिनलाग्दोलाई चुम्बन गरेको छ। अन्तिममा मात्रै उसले भनेको छ कि तपाईँको र स्वर्गको विरुद्धमा मैले पाप गरेको छु। परमेश्वरको भलाइले मात्र हामीलाई पश्चातापमा डोराउँछ। रोमीको पुस्तकले भन्छ, जति जति तपाईँ परमेश्वरको भलाइ अनि गुणको बारेमा स्मरण गर्नुहुन्छ, जति जति तपाईँ सायद होला कोही बेला पश्चाताप तपाईँ रुनुहुन्छ होला, तपाईँको हृदय व्याकुल हुन्छ होला, तर तपाईँ चिच्याउनुहुन्न। जसरी पत्रुस पनि उसको हृदय व्याकुल भएको छ, ख्रिस्टले गर्नुभएको प्रेम, म यस्तो नराम्रो छु, मैले उहाँलाई 3 खेप। Our guilty conscience have been sprinkled with the Christ's blood to make us clean, and our bodies have been washed with a pure water. अब हेर्नुहोस्, ख्रिस्टले मात्रै हामीलाई हरेक कुराहरूबाट शुद्ध राख्छ। बुझ्नुभयो? ख्रिस्टको रगतले मात्रै हामीलाई हरेक कुराहरूबाट शुद्ध राख्छ। कुनै पनि कुरोले होइन, तर ख्रिस्टको रगतले मात्रै शुद्ध राख्छ। अब यो कुरा जानेर हामी कहिले पनि एडभान्टेज टेक गर्दैनौँ। बाइबलले भन्छ, पापले तिमीहरूमा, भन्नुहोस् सबैले, तिमीहरूमा भन्नुहोस् न तपाईँले, त्यहाँदेखि के आउँछ? भन्नुहोस्, राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थामा छैनौ, तर तिमीहरू अनुग्रहमा छौ। फेरि भन्नुहोस् त, पापले तिमीहरूमाथि राज्य गर्नुहुने छैन, तिमीहरू व्यवस्थामा छैनौ, तर तिमीहरू अनुग्रहमा छौ। यदि तपाईँ अनुग्रहमा हुनुहुन्छ, अनुग्रहको वचन सुनिराख्नु भएको छ, अनुग्रहको वचन सुनिराख्नु भएको छ भने तपाईँलाई कहिले पनि पापले राज्य गर्दैन। John Calvin, who lives on 1500, उहाँ भन्नुहुन्छ, how does medicine that kill the disease feed a disease भन्छ। How does medicine that kill a disease that feed a disease? How does a grace kill a disease, sin feed a disease? कसरी अनुग्रह एउटा दबाई छ, जुन दबाईले कि किराहरूलाई मार्दछ, त्यो किराहरूलाई फेरि खुवाउँदछ, प्रोटिन भिटामिन खुवाउँछ? खुवाउँदैन। अनुग्रहले मात्र हामीलाई जीवन दिन्छ। हालेलुया। अनुग्रहले मात्र जीवन दिन्छ। मार्टिन लुथर भन्नुहुन्छ, Lord Jesus, I am your sin, you're my righteousness. येशू ख्रिस्ट, तपाईँको म पाप हो, तपाईँ मेरो धार्मिकता। हालेलुया। सबै कुरा साटासाट भएको छ। अब यो कुरोले हामीलाई परमेश्वरसँग अझै घनिष्ठ बनाउँछ अनि अझै मात्रामा हामी ख्रिस्टलाई गहिराइमा प्रेम गर्छौँ। जब ख्रिस्ट येशूलाई पाहुनाको रूपमा सिमोन फरिसीले आफ्नो घरमा बोलाएको हुन्छ, एकजना पापिनी स्त्री, बाइबल हेर्नुहोस् त, स्त्री मात्रै भन्दैन, पापिनी स्त्री, एकजना पापिनी स्त्री ख्रिस्ट येशू भएकोमा आएर पाउमा ऊ बस्छिन्। अनि बस्दाखेरि कि सिमोन फरिसीले मनमा नै सोच्ने गर्छ, सायद उहाँ यदि अगमवक्ता भएको भए यो कस्तो पापिनी स्त्री हो भने थाहा पाउँथिन् अनि यसलाई यहाँबाट खेदाइदिन्थ्यो। ख्रिस्ट येशूले हरेकको हृदय जान्नुहुन्छ। तपाईँले अहिले हृदयमा के सोच्नु भएको छ नि, ख्रिस्ट येशूले हृदय जान्नुहुन्छ। सायद तपाईँ प्रार्थना गर्दा जान्नुहुन्न ल, तर सही हृदयले प्रार्थना गर्नुहोस्। आटाङ बटाङ लडी बढी गरेर जान्नी नजानी प्रार्थना गर्नुहोस् न। हाम्रो पापाले प्रार्थना गरेको सुनाइदिउँ, यसरी प्रार्थना गर्नुहुन्छ। खानाको लागि, हे परमेश्वर, यो भोजनको लागि धन्यवाद। लाखेस है त, लाखेस, धन्यवाद। फेरि के पो थियो, जुटाइदिनु भयो भोजनको लागि, आमेन। सच्चो हृदयले प्रार्थना गर्नुभयो, परमेश्वरले सुन्नुहुन्छ। आमेन। जान्ने नजाने प्रार्थना गर्नुहोस्, परमेश्वरले जान्नुहुन्छ। तपाईँको हृदयको खोजी गर्नुहुनेले आत्माको कुरा जान्नुहुन्छ। बुझ्नुभयो? अनि ख्रिस्ट येशूले उसको हृदय बुझेर ख्रिस्ट येशूले भन्नुहुन्छ, कोही एकजना साहुकार हुन्छ अनि उसको दुईजना ऋणी हुन्छ। एकजनाले 50 रुपियाँ र अर्कोले 500 लान्छ। नेपालको 500 र 50 रुपियाँ होइन प्रिय, त्यो दिनको कति हो? 1 रुपियाँले बजार भरेर आउँथ्यो। अङ्कलहरूलाई थाहा छ, तपाईँहरू पो अहिले मार्केटिङ माथि गएको छ, भ्यालु माथि गएको छ, पैसा चाहिँ तल झरिरहेको छ। अनि ख्रिस्ट येशूले भन्नुहुन्छ, अनि त्यो दुईजनाको कि तिर्ने एउटा समयमा औकात हुँदैन, अनि दुईजनालाई साउले क्षमा दिन्छ। अनि प्रभु येशूले भन्नुहुन्छ, सिमोन अब तिमी भन त, यी दुई मध्येमा त्यो साहुकारलाई कसले धेरै प्रेम गर्छ? सिमोन फरिसले भन्छ, जसलाई बढी क्षमा भयो। ख्रिस्ट येशूले भन्नुहुन्छ, तिमीले ठिकै भन्यौ। तिम्रो घरमा म आएँ, तिमीले मलाई खुट्टा धुने पानी दिएनौ, तर यो स्त्री आएर अत्तरको तेल लाएर उसले आफ्नो के अरे आँसुले पुछी अनि केसले भिजाई मेरो खुट्टा पुछ्न छोडेको छैन। म तिम्रो घरमा आएँ, तिमीले मलाई टाउकोमा तेल लगाइदिएनौ, तर यो स्त्री आएर आफ्नो अनमोल अत्तर मेरो पाउमा लगाइदिए। तिमीले मलाई चुम्बन गरेनौ, अहिलेसम्म तिमीले मलाई चुम्बन गरेनौ, तर यो स्त्री आएर मेरो पाउमा चुम्बन गरेको छैन, गर्न छाडेको छैन। सिमोन पत्रुस, म तिमीलाई भन्दछु, यसका पाप धेरै छ, सो क्षमा भएको छ। जसलाई धेरै क्षमा गरिन्छ त्यसले थोरै नै प्रेम गर्छ। भन्नु चाहेको के हो? यदि तपाईँ सोच्नुहुन्छ मेरो पाप क्षमा भएको छैन, तपाईँले त्यति नै कम प्रेम गर्नुहुन्छ। तर जुन दिन तपाईँलाई थाहा हुन्छ उहाँले मेरो सबै पाप क्षमा गर्नुभयो, तपाईँले उहाँलाई औधी प्रेम गर्नुहुन्छ। हालेलुया। तपाईँले उहाँलाई औधी प्रेम गर्नुहुन्छ। लुकाको पुस्तकले भन्छ, नेक्स्ट, यहाँ हेर्नुहोस्, यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् अनि क्षमा भएको छ, किनकि यस स्त्रीले बढी प्रेम देखाइन्। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। यो बाइबलले भनेको। प्रिय मित्र, तपाईँको पाप येशूले सबै क्षमा गर्नुभएको छ। तपाईँको पाप येशूले सबै क्रुसमा मेटाउनु भएको छ। येशूले तपाईँको हरेक अधर्म पापहरू क्रुसमा लगाइदिनु भएको छ। तपाईँलाई परमेश्वरले क्षमा गर्नुभएको छ। जब यो तपाईँ जान्नुहुन्छ नि, तपाईँ लापरवाही गर्नुहुन्न। बुझ्नुभयो? त्यो विश्वासीको भ्रम मात्रै, डर मात्रै। तर जब तपाईँ सोच्नुहुन्छ, हरेक दिन सोच्नुहोस्, परमेश्वरले मलाई क्षमा गर्नुभएको छ, परमेश्वरले मलाई क्षमा गर्नुभएको छ, उहाँको म प्रिय पुत्र हो। जब तपाईँको यो एउटा सोचमा सधैँ रहन्छ नि, परमेश्वरलाई तपाईँले औधी प्रेम गर्नुहुन्छ। परमेश्वरले हामीलाई कहिले प्रेम गर्नुभएको? के तपाईँ विश्वासी हुँदा? होइन। बुझ्नुभयो? परमेश्वरले हामीलाई कहिले प्रेम गर्नुभएको? रोमीको पुस्तक हामी हेरौँ। म तपाईँलाई केही भन्न चाहन्छु यहाँबाट। रोमीको पुस्तकले भन्छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। 9ले भन्छ, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। सबैले भन्नुहोस् हालेलुया। परमेश्वरले हामीलाई कहिले प्रेम गर्नुभएको थियो? जब हामी पापी हुँदै, जब हाम्रो नराम्रो व्यवहार हुँदा, जब हामी अधर्मी हुँदै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको थियो। झन् आज ख्रीष्टको रगतले धोएर हामीलाई स्वच्छ अनि पवित्र बनाउनु भएको छ, उहाँ जस्तै निष्कलङ्क बनाउनु भएको छ। झन् आज उहाँले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ। नसोचौँ प्रिय, आज हाम्रो जीवनमा सायद परमेश्वर मदेखि टाढा हुनुहुन्छ किनभने मैले त्यो त्यो गरेको छु। परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न किनभने मैले फल्ना फल्नालाई यस्तो गरेको छु। परमेश्वर मेरो साथमा हुनुहुन्न किनभने यस्तो यस्तो यस्तो। न प्रिय, तपाईँ पापी छँदा परमेश्वरले आफ्नो प्रिय पुत्रलाई पठाउनु भयो। बुझ्नुभयो? प्रिय पुत्रलाई पठाउनु भयो। तपाईँलाई आज कुनै पनि परमेश्वरको क्रोध अनि परमेश्वरको अग्नि ज्वालाहरू तपाईँमाथि पर्ने छैन, किनभने तपाईँ ख्रीष्टको कारणले बाँच्नु भएको छ। तपाईँमा परमेश्वरको आउने कि अग्नि ज्वाला तपाईँमा आउनु पर्ने कि क्रोध अनि पाप अनि हरेक कुरा चाहिँ ख्रीष्टमा खनाइएको थियो। जसरी ख्रीष्टले हरेक कुरालाई जित्नुभयो, पापलाई पैताला मुनि राख्नुभयो, त्यस्तै आज परमेश्वर पनि तपाईँसँग कहिले पनि रिसाउनुहुन्न। आमेन। परमेश्वरले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। मण्डली, तपाईँ जस्तो सुकै हुनुहोस्, तपाईँलाई सायद जेसुकै होला, तर परमेश्वरले तपाईँलाई सधैँ प्रेम गर्नुहुन्छ। परमेश्वरले सधैँ तपाईँको पाप उहाँले क्षमा गर्नुहुन्छ। आमेन। हामी उठौँ। हालेलुया, जिजस, हालेलुया। हामी आँखा बन्द गर्नेछौँ, हामी कतै हेर्ने छैनौँ। जिजस, हालेलुया। तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँको नाउँको हामी महिमा गर्छौँ। जिजस, हालेलुया। रिया सन्दियो खुसियारा लामा लामा।